बुकीपाटन अर्थात् बुकी बागलुङ जिल्लाको ट्रेकिङ डेस्टिनेसनमा पर्ने गर्दछ। यो रुट पोखराबाट गाडीमा ढोरपाटन र ढोरपाटनबाट बुकीपाटन 4-5 घण्टाको पैदल यात्रामा सजिलै पुग्न सकिन्छ। हामी बिहान 7 बजे पोखराबाट बुर्तिबाङको लागि आफ्नै साधनमा निस्केका थियौँ। बुर्तिबाङ आइपुग्ने बेलासम्म घडीमा 2 बजिसकेको थियो। बुर्तिबाङ आउने बेलासम्म पानीका कारण हामीलाई हाम्रो यात्रा कठिनै भएको थियो। 4-5 घण्टा बाइकको यात्रा हामीलाई 7 घण्टा लागेको थियो।
बुर्तिबाङको भ्यू चाहिँ के अरे?
हामी चाहिँ पहिला यो जिपमा थियौँ, हामीलाई चाहिँ फेरि यो जिपमा सारिदिएका छन्। यहाँको त भरै नहुँदो रहेछ, के हो के हो, भर नहुँदो रहेछ यहाँको भर नहुँदो रहेछ। हामीलाई त्यो जिपमा थियो, यहाँ सारिदियो यसमा, अनि
होइन
भरै छैन। 7 घन्टा पानीमा भिजेर आएर यहाँ पनि सुख पाएको छैन। अब कतिखेर पुग्ने थाहा छैन। टाइम 5 बजिसक्यो, घरबाट अन्दाज 9 बज्छ क्या पुग्ने बेलामा।
बुर्तिबाङ आएपछि पनि हामीले सुख चाहिँ पाएका थिएनौँ। हामी करिब 2 घण्टा जीप कति बेला हिँड्छ भन्ने पर्खाइमा बसिरहेका थियौँ। पछि हामीलाई प्यासेन्जरको कमीको कारण हामीलाई अर्को जीपमा सारियो।
बाटो यस्तो खत्तम रहेछ, झर्नै पर्यो गाडी फसेर यसरी भित्रतिर गयो कि आउँदा आउँदा। ओए कस्तो
रहेछ यार,
है,
कस्तो रमाइलो सानो सानो कति
रहेछ यार यो गाडी त।
कस्तो राम्रो देखेको है।
अझ माथि पाटन जानु भने झन् दामी देखिन्छ।
ढोरपाटन चाहिँ जान्ला हो,
सानो फोटो खिच्नु
ढोरपाटन भन्दा नि माथि पाटन, बुकी पाटन,
ल यहाँ ब्लकमै ल
त्यहाँ पनि जाने हो भनेको फेरि।
बुकी पाटन,
ब्लकमै बेसै राम्रो ठाउँ आएछ। हेर्दाखेरि माथि हेर्दाखेरि तल हेर्दाखेरि डरै लाग्यो।
रमाइलो भयो। एकछिन भने हावा खानु पाइयो होइन।
बुकी पाटन भोलि बस्ने गरेर जाने।
कस्तो चिसो भएको है, त्यो त तातो भयो, अलिक जाडो, अब बिस्तारै जाडो हुँदै गयो
अलिक जाडो हुँदै
फर्सी चाहिँ सिधा पोखरा फर्केर आउन भ्याइन्छ।
आमाले फोन गरेँ कि
त्यसलाई होइन।
बुकी पाटनको तल झरेर यहाँबाट अनि
अब यहाँबाट जाँदैछौँ, गाडी निस्क्यो होइन, रमाइलो भयो एकछिन। भ्यू यस्तो छ। जाँदैछौँ अझै 2 घन्टा। कति भयो टाइम? 5:49। अझै 2 घन्टा लाग्छ, बढी लाग्दैन सक्छ।
फरक पर्छ नि घरै जाने हो, जति गर्दा ढिलो भइहाल्यो।
बाटो यस्तो यस्तै छ। हामी चाहिँ अहिले खै के हो, कुन ठाउँ हो यो आयो थाहा पाइएन होइन। यस्तो राति भइसक्यो। अब यहाँ एकछिन ब्रेक, यसो खुट्टा तन्काउनलाई 5 मिनट ब्रेक, अनि त्यसपछि फेरि एकछिनपछि लाग्नुपर्छ, फेरि एकछिनपछि लाग्नुपर्छ, 5 मिनट खुट्टा तन्काउने ब्रेक होइन। अझै
त्यहाँ खोला रहेछ त्यहाँ।
1.5-2 घन्टा, अब अझै 1.5-2 घन्टा। 6:30 भइसक्यो, यस्तो राति भइसक्यो हो एकदमै।
अहिले त सानो यसो हेर्दा त कहाँ कहाँ आयो जस्तो लागेन, बाटै छैन जस्तो हेर्न, बाटो छ र जाने ठाउँ त्यहाँ यसरी डाँडा
त्यो चाहिँ अब म त्यहाँ ब्रोइलर कुखुरा हेर्न आएको, ब्रोइलर कुखुराहरू यस्तोमा नै ब्रोइलर कुखुराहरू तातो भयो होला यहाँ बसेर त। यिनीहरूलाई त हामीलाई जाडो भयो, यहाँ अब जाडो सुरु हुँदैन, यिनीहरूलाई त तातो भयो होला।
कहाँ
रातो
लाग्नु त लाग्यो, कति राम्रो ढुङ्गा रहेछ नि त होइन।
सबै काठ जस्तो रहेछ।
यो ढुङ्गा त निकै महँगो होला है ब्रदर।
छैन।
यो त ढुवानी खर्चै पोखरा पुग्न त यत्रो तुलेश्वरमा पुग्न त ढुवानी खर्चै ध्वस्त हो कि नि, यस्तो पैसा लाग्ने त ढुवानीले
ढुवानी कति लिन्छ ल? 20-22 हजार हो यहाँ त पोखरा लाग्यो।
20,000 होइन, महँगो पऱ्यो नि।
ढुङ्गा त त्यही अनुसार हुन्छ।
नि दियो बाइक अब।
सडकमा त
ए खोल्दै खोल्दा रहेछ ल। सलल्ल बाटो भए बस्न चाहिँ भयङ्कर सही ठाउँ रहेछ। बाटोले के बाटोको असुविधा भएपछि सबै कुरा बिग्रियो।
त्यसो ढोरपाटनमा च्याङ्राहरू चाहिँ हुँदैन, हुन्छ कि हुँदैन?
हुन्छ,
च्याङ्रा नै हुन्छ, च्याङ्रा, भेडा, घोडा।
भेडा घोडा सबै। स्याङ्रा खालि मसँग 3वटा छ यहीँ तल, अघि नै भनेको देखाइदिन्छु।
हो,
स्याङ्रा।
हजुर,
यहाँ किन्दा चाहिँ कति पर्छ हामीलाई च्याङ्रा?
स्याङ्रा तपाईँलाई दिने
जस हामीलाई पोखरामा किन्दा भन्दा यहाँ चाहिँ कति सस्तो हुन्छ त?
पोखरामा किन्दा भन्दा यहाँ तपाईँलाई 5-7 हजार सस्तो पर्छ।
5,000 सस्तै पर्छ।
तपाईँलाई अब बजार 1000 रुपियाँ उयो हालेर लाने हो
ए हजुर
गाडी भाडा,
हजुर,
हजुर,
सस्तै पर्छ।
सबै आलुभन्दा सानो बच्चाहरू आलु
म चाहिँ आलु सिमी यस्तो लोकलहरू मात्र बेच्छु कि यहाँको।
ए हजुर।
ठ्याक्कै ढुङ्गामै पऱ्यो कि।
तपाईँको अरू गाउँपालिकाको बजेटमा हालेर आफ्नो आफ्नो पालिकामा गर्ने हो भने त हुन्छ नि, अब गर्दै गर्दैन।
हजुर हजुर
अरू त तपाईँको हेर्नु न, तपाईँको पोखरातिर, बुटोलतिर, काठमाडौँतिर अब नगरपालिकाले 3 किलोमिटर 4 किलोमिटर हरेक साल गरिरहेको हुन्छ नि त।
हजुर
थोरै थोरै गरिदिनु त हुन्छ नि त।
हजुर।
अब गरिदिँदै गर्दिन्न।
ए ए चिसोमा झन् चिसो भयो, यस्तो पो रहेछ यहाँ।
Sir ticket sir.
कोही नहुनु हुँदो रहेछ। यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। इन्ट्री गरेर यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। तर टिकट काट्ने व्यक्ति हुनुहुन्न, कता जानुभएछ? कि आफै काट्ने हो? आफै काट्ने, सेल्फ कटाइ त होइन होला, सेल्फ कटाइ त होइन होला। अब 5 मिनटमा चाहिँ उता डेस्टिनेसन आउँछ अरे। होटल चाहिँ अलिक हिँड्नुपर्छ अरे उता।
त्यो तिम्रो स्टिक समाते
बल्ल आइपुग्यो 8:14, यस्तो अन्धकारमा आइपुग्यो ढोरपाटन। कस्तो जाडो यहाँ त। स्टिक
कति भयो?
हजुर,
अनि होटल पुग्न त यहाँबाट त धेरै हिँड्नुपर्ने हो।
पर्छ हिँड्न त।
लिन आउँछ है। पुलबाट हो जाने?
यहाँबाट चाहिँ फेरि खोलाबाट नरहेछ, पुलबाट जानुपर्ने रहेछ।
ए झोलुङ्गे पुलबाट हो। अनि ठुलै खोला
गाडी उता नजाँदो रहेछ कि के हो, अलिकति त्यस्तै त्यस्तै
यहाँ ठुलै खोला छ।
पक्षीबाट जानु जाँदछ
सुनायो। सामान झार्दैछौँ यहाँ।
नम्बर राख्नु
यति राम्रो चलाउनु हुँदो रहेछ यार। ए आमा,
भाइ। सजिलै सजिलै त अब के भनौँ, बाटै त्यस्तो
यहाँ त नलिएको त
सही सलामत आइयो।
यही गर्न आएको हामी, यस्तो यस्तो जाडी जाडी हिँड्नलाई
त्यस्तै भयो भए त म त बाइकमा जान्थेँ नि, म त कुरो एकजना बाटोहरू
भनेको तपाईँ जानु भनेर अब ठिकै छ।
ए को मुनि
अनि भिनाजु नि आत्तिनु भएको थियो कि, अनि त्यही भएर भिनाजु फेरि गाह्रो भयो कि भनेर पठाइदिउँ बाइकमा।
ए ए ए
हामी चाहिँ 10 मिनट जति भयो हिँडेको।
छ भनेर जुका लाग्छ बहिनी?
त्यहाँ गाडीबाट पानी त्यस्तो गन्नै यस्तो हो, चप्पल लाएर यहाँ चिसो भयो होइन।
अहिले त हराइसक्यो। जुका लान आउँछ खाएन।
ज्यान चाहिँ तातो भयो, खुट्टा चिसो। ज्यान चाहिँ अलिक जाडो भयो, अहिले हरायो। टाउको पछि पछि लाग्यो, टाउको दुखेर अलिअलि अझै 10 मिनट लाग्छ अरे यस्तो बाटो।
यो तपाईँको फोनको आवाज के भएको कि कस्तो सानो हुन्छ।
हामी चाहिँ त्यहाँ बहिनी लिन आउनुभएको छ एकजना, हिँड्दैछौँ।
यो बाटो
यस्तै छ।
अस्ति हो भोलिको लागि हो खास यो भोलि बुकीपाटन जाने प्लान हो। पोखराबाटै बुकीपाटन जाने भनेर आएको, तर पानी पऱ्यो अरे यहाँ दिनदिनै दिनदिनै, मतलब अस्ति कति दिन भयो यहाँ ननस्टप पानी पऱ्यो पऱ्यो अरे, हेर्नै सकेन लाइफमा। अब भोलि पनि पानी पऱ्यो भने खै भोलि बिहान अब के हुन्छ भन्ने प्लान हाम्रो छैन। पानी परिरहेको भने त माथि गएर अर्थ छैन, ननस्टप पानी पर्छ अरे कि। अनि माथि स्टेहरू पनि छ कि छैन कन्फर्मै छैन अरे, मतलब मान्छेहरू सब झर्छ अरे यति बेला, खासै कोही हुन्न अरे। अनि त्यही भएर कि भोलि गएर भोलि फर्किनु पऱ्यो। त्यो भनेको अलिकति अब पानी पऱ्यो भने अलिकति इम्पोसिबल देखिन्छ। बिहान अब कति बजी उठिन्छ भन्ने कुरा पनि फरक पर्छ होइन।
तल्लो कुनाको तलतिर
9-10 बजी उठेर गएर पुगेर 4-5 घन्टा लाग्छ अरे पुग्न, फर्किनु थोरै लाग्यो 2-3 घन्टा।
तल्लोदेखि आउनुभएको
के हुन्छ थाहा छैन। अहिले थाकिसक्यो, ढाड साड दुखिसक्यो। नन स्टप 7 घन्टा बाइकमा पानीमा, त्यो पनि नन स्टप 7 घन्टा पानी, 6 घन्टा त पानी पऱ्यो।
त्यसैले फोन गरेको।
त्यसपछि जिपमा 3-4 घन्टा, 3-4 घन्टा ठिकै छैन, 2 घन्टा त कुर्नै पऱ्यो वेटिङमा।
हजुर,
धेरै गाह्रो।
कस्तै
अहिले आलु खन्नु पर्यो। अनि 2-4 दिन बसेर आलु खन्यो भने 1-2 बोरा लान पाइन्छ होला। पाउँछ? मिठो होला है आलु त।
हजुर, अहिले सिजन हो, अलि धेरै पनि पाउँछ, मिलाएर पनि पाउँछ।
कति रुपियाँ केजी भन्छ यहाँ?
केजी भन्दा नि पाठी अनुसार पाउँछ।
हो, पाखीको कसरी नि?
हजुर, पाठी 150 छ कि 200 छ।
ए हो, त्यसमा 5 केजी त जान्न होला, धेरै भयो 300 होला।
बस्यो
ए हामी गयो भने नि गोठहरूमा बस्ने होला है।
तपाईँहरू गयो भने त
यदि रात टेन्टहरू पाउँछ त्यहीँ?
टेन्ट छ। टेन्ट अहिले त एउटा छ होला, एउटा दुईवटा।
ए हो,
हजुर, नत्र भने अस्ति झऱ्यो।
धेरै मान्छेहरू अब दसैँ पनि आयो होइन, फेरि चिसो पनि बढ्न लाग्यो होइन।
अब माथितिर त लेकमा चिसो भइसक्यो।
अब कति मिनट हिँड्ने त हामी यहाँबाट होटल पुग्नु?
अब हामी धेरै भनेको 3 मिनट,
3 मिनट।
2-3 मिनट त्यस्तो।
अनि अरू रमाइलो के छ यहाँ ढोरपाटनको?
ढोरपाटनमा गुम्बा गयो भने बत्ती बाल्ने, अनि
गुम्बामा मन्दिर पनि छ होइन, ढोर के भन्ने बरा हो।
यो उत्तरगङ्गा, हजुर, उत्तरगङ्गा बडा मन्दिर उता छ। अनि निसलढोर घुम्ने ठाउँ छ, अलि हिलो छ पुग्दाखेरि माथि बुकीपाटन।
ए
अनि
जस्तो बुकीपाटन त एउटा जाने ठाउँ भयो, त्यसपछि अरू जाने ठाउँहरू के के छ?
के भन्छ नि, जलजला हिमाल हेर्ने।
जलजला छ, हिमाल होइन? जलजला चाहिँ टाढा हो,
जलजला बाइक जान्छ।
बाइकै पुग्छ?
हजुर, बाइक जान्छ, तल्लो जलजलासम्म जान्छ, माथिल्लो जलजला उसो के भन्छ माथि हिँडेर जाने आधी घन्टा जति, आधी घन्टा हिँड्यो भने अनि फेरि सबै देख्छ।
ए
हिमाल चिन्यो भने त सबै हिमाल।
देख्न पाइन्छ। भनेपछि अझ जलजला अझ रमाइलो छ हो।
हजुर, त्यो जाने अनि मन पर्दैन।
ए मन पर्दैन? त्यही त नि है, धेरै नै महिना चिसो हुन्छ होला, 5-7 महिना हुन्छ है।
हजुर,
अब पोखरामा पनि त लगभग हुन लागिसक्यो, यहाँ त झन्
तर यहाँको जस्तो पोखरामा त त्यति चिसो हुन्न।
त्यति चिसो हुन्न, तिम्रो हिउँ नै पर्छ भने त झन् चिसो हुने भयो नि त।
ए हजुर।
ए हो।
आयो आयो आयो, होटल आयो है, बल्ल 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 आयो होटल।
होटल।
It's 9 ट्याक्कै ट्याक्कै 9 बजे।
फुल कति राम्रो, फुल कति राम्रो होइन, फुल फुल कति राम्रो क्या,
खोइ ए अँ यहाँ ओहो है, ठुलो ठुलो
कति राम्रो।
ठुल्ठुलो यस्तो रहेछ।
यस्तो अरू तिर्न होला। हामी चाहिँ कता जितेन सर कता बस्नुभएको? जितेन सर कता बस्नुभयो?
यता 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 हाँस्दै हुनुहुन्छ।
यता हाँस्दै हुनुहुन्छ।
अब जाऊँ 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 भित्र जाऊँ।
जितेन सर यता बस्नुभएको
ए
हो। अनि ठिकै भयो, हामी हिँड्यौँ तर अलिकति चिप्लो बाटो रहेछ क्या, पानी पानी लागि आत्तिनु भएको, यसैको लागि आत्तिनु भएको होइन।
यसैको लागि आत्तिनु भएको होला कि। अनि कस्तो लाग्यो बाक्लुङ यात्रा?
नसम्झेको त्यो बागलुङतिरबाट त्यो 6.5 किलोमिटरको यात्रा कता भिनाजु चिप्लाएर भिरबाट उल्टाउने भन्ने टेन्सन।
हजुर।
5 रोपनी भन्यो भने त अस्ति भनेको त 3.5 करोडको रहेछ त।
त्यो ल्याएर 5 रोपनी किनेर बस्नु पर्ने रहेछ क्या होइन? त्यो घर नबनाइ ल्याएर 5 रोपनी किनेर बस्नु।
स्वर्गै रहेछ नि बाबा यो त। तिमी यहाँ टक्क लाएर हस्पिटल खोल्नु, मैले
हस्पिटल खोलेर क्या नि यहाँ कहाँको बिरामी आउँछन्?
देखेनौ बिरामी कति बुकी पाटनका।
बुकी पाटन क्या, बुकी पाटनमा मान्छे छन्।
के भयो खुबै दौडाउनु नि त।
अँ त्यही त।
होइन नि, तर कस्तो भन्नाले अलिकति हस्पिटल छ कि छैन नि त यता?
होइन, 5 रोपनी किनेर आलु लाएर आलु बेच्यो भने हुन्छ होला।
ढोरपाटनमा हस्पिटल छ कि छैन?
स्वास्थ्य चौकी छ अरे,
छ है,
स्वास्थ्य चौकी छ अरे कि।
स्वास्थ्य चौकी छ है।
अँ हेल्थ पोस्ट। अनि बरु ढोरपाटनमा 5 रोपनी जग्गा किनेर अनि आलु लायो भने चाहिँ फाइदा होला।
आलु चाहिँ दामी हुँदो रहेछ है यता, आलु चाहिँ यस्तो दामी हुँदो रहेछ है।
आलु चिनी।
त्यो भाइसँग चाहिँ बरु कस्तो भन्नाले हुन्छ नि अर्ग्यानिक क्या त्यो कुराहरू, तुलसी भित्राएर झ्याम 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 पोखरा झारेर ब्रान्डिङ गरेर बेच्ने चाहिँ त्यो उयो त्यो बिजनेस अहिले चाहिँ
अँ तुलसी भित्राएर अनि होलसेलर आफ्नो आफ्नो
हो आफ्नो
बबाल छ क्या, आफ्नो लोगो बनाएर क्या।
आफ्नो लोगो बनाएर क्या।
झ्याम्मै यहाँ त लाइक के अरे त्यो एक ट्रकको 22,000 पो रहेछ नि ढुवानी, एक ट्रक क्या।
के के ए
त्यो ढुङ्गा अघि भनेको थियो क्या मलाई, ढुङ्गाको एक ट्रकको पुरै 22,000मा पुग्छ अरे पोखरा।
ढुङ्गा बलियो छैन, बलियो ढुङ्गा होइन।
होइन मैले भनेको त्यो त ढुङ्गा त बलियो नछैन होला।
त्यो फेरि माटो समात्ने ढुङ्गा होला नि त, फेरि सिमेन्टको लागि होइन।
त्यो माटो समात्ने ढुङ्गा त्यसको लागि त्यस्तो खालको बनाएको, त्यो माटो बिगार्नु ढुङ्गा क्या, त्यो हाम्रो लागि भने त्यो ढुङ्गा
अहिले त खत्तमै छ भन्छ सबैले।
कहाँ नि त्यो बाटो त ओहो, हामी धन्न मूर्ख भएर बाइक लिएर आउनु थाल्यो।
होइन, स्कुटी पनि ल्याउँछ त्यस्तोमा।
ल्याउँछन् है, राम्रो हुँदा ल्याउँछन् होला कि।
हजुर। होइन, अस्ति अस्ति पनि ल्याउँछ त नि।
हो र,
उहाँभन्दा उहाँ उठेको, उहाँभन्दा उहाँ उठेको।
त्यस्तो भयो, त्यसो त के ल्याउनु हो।
डर लाग्दैछ।
त्योमा हालेछ कि टिकटकमा।
राम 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 भनेर आएको, बाटोभरि राम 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 भन्दै आएको।
अहिले गाडीको पाङ्रा त कता दुबई हामी पनि ठाउँ पर्ने मनोबल पनि धेरै भयो। अहिले त बाटो खत्तमै छ कि दसैँ तिहारमा पछि पानी त
पानी धेरै परे रहेछ कि, पहिला पनि पर्थ्यो यस्तै असोजमा पानी
यस्तो खासै पर्दैन थियो अहिले त धेरै पर्छ, बर्खैभरि पऱ्यो पानी।
पर्थेन है, अलि झरी नै झरी पर्। त नि।
लाग्यो नि मान्नु।
ला ला हाय, अप्ठ्यारो भइसक्यो।
पनि चम्चा ल्याइदिने।
Later that night.
हामी चाहिँ उठ्यो।
अहिले नै एक्साइटेड हुन जरुरी छैन है, अहिले नै एक्साइटेड हुन जरुरी छैन हामी।
हजुर किन पानी परिरहेको
किन हिजोको वेदर पनि यस्तै थियो अरे सुरुमा,
छ हो? र अहिले फेरि अहिलेभन्दा घाम अहिले घटेको।
हो र?
यस्तो छ बाहिरको वेदर चाहिँ। हामी बसेको चाहिँ यहाँ घोडाहरू। वेदर चाहिँ अलिअलि खुलेको छ बिहान चाहिँ। अब के हुन्छ दिउँसोसम्म चाहिँ हेरौँ। उस्तै फुट्यो चिसोले।
यहाँ सबैले छरे हुन्छ, एक दुईजनाले छरे त सबै चराले खाइदिएर।
खान आउँछ होला। जल्ला भन्ने ठाउँ पनि हिमाल हेर्न एकदम राम्रो ठाउँ अरे कि, तर ठाउँ चाहिँ बाइकमा जाने अरे। बाइकमा गएपछि आधी घन्टा मात्रै हिँड्ने अरे, तर त्यत्रो खोला चाहिँ अहिले चाहिँ तर्न नसकिने रहेछ।
अहिले त सकिन्न, जलजला जान्छ अक्सिजन।
अँ त।
ल ए एउटा झोला बोक्ने है, सानो चाहिँ बोक्ने। ल हामी चाहिँ हिँड्यो यहाँ होटलबाट।
उसै खोल्ने छैन।
आज त बिहानै आज चाहिँ बिहानैबाट हाम्रो ग्याजेट्सहरू सुरु भयो निकाल्न। अब ड्याङ ड्याङ हिजो निकाल्न पाइएन, पानी परेर ननस्टप। आज चाहिँ बिहानै घाम लाग्यो। म त यो चस्मा ठुलो देख्यो होला। ल हिँड्यो अब यहाँबाट है। हामी जाने यताबाट घुमेर यस्तो माथितिर।
चाहिँ हामी अराउन्ड 1 घन्टा जति हिँडेर अहिले 3060 मिटर माथि आइसकेको छौँ होइन। अनि त्यही अघि यहाँ बोर्ड दिएर भनेको हिँड्दैछौँ बिस्तारै। अब त अहिले चाहिँ यहाँ लगाएको चस्मा पनि धेरै भइसक्यो, त्यो लगाएको ब्यागहरू पनि सब कपडा सपडा सब धेरै भइसक्यो, लगाएको ज्याकेट पनि धेरै भइसक्यो। गर्मी भएर सामान त्यस्तो भएर
पानी
त्यसलाई आधा
पुरै त होइन, धेरै चिसो होला नि
आधा उता दिएको हुन्छ कि आधा फालेर हो त्यहाँ के हो त्यहाँ भर।
आधा आधा आधा।
यहाँ पनि भयो नि। अब यो बाटो हुँदै जानुपर्छ, हातमा ट्राइपड भएर कस्तो गाह्रो भयो कि। यहाँ हामी चाहिँ अहिले लगभग आधी आधी आउन आइपुग्नु लाग्यो अरे। 10:21 भयो, 33 20 मिटर माग्यो मिटरै होला नि, मिटर यस त्यही नै हो। यहाँ यस्तो पुल रहेछ है। ल हाम्रो चाहिँ यहाँ चटपट ब्रेक
दुईटा भनौँ कि तिनवटा? तिनवटा
भर्खरै अब यसो चटपट चटपट खाएर हिँड्यो हामी यहाँबाट। अब चाहिँ हामी नन स्टप 20 मिनट नन स्टप हिँडेर त्यसपछि रेस्ट गरेको गर्छौँ। थकाइ लागेन भने हिँडिरहेको छौँ। 20 मिनटसम्म चाहिँ हामी अब नन हिँडेको हिँड्यो। अब आज खाएर हामी चाहिँ ट्याक्क अहिले सेफ्टी ढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ।
एउटा केक हानिहाल्छ नि। त्यहाँ होटलहरू यहाँ होटलहरू मलाएर
यहाँ अलिअलि होटल सोटल जस्तो रहेछ यहाँ। यहाँ आइपुग्यो।
के खानु
छैन त्यहाँनिर चाहिँ
न हिँडौँ खुरुखुरु।
होइन, बल्ल आधी आइपुग्यो, बल्ल आधी। टाइम 10:57, 11 बजे, 11। कति बजी हिँडेको हामी? कति बजी हिँडेको?
हामी 8:15 बजी छ, 8:30 भनौँ न, त्यहाँबाट उकालो चढ्दा।
7:30, 10:30।
कति टाइम लाग्छ ब्रदर अब यहाँबाट?
यहाँबाट लाग्ला 3.5। यस्तो ठाउँ त उकालो भयो,
साढे हो।
यो डबल पट्टिको यस्तो उकालो हो, त्यो पछि झन् गाह्रो भएको मलाई कि यो उकालो चाहिँ त्यस्तो गाह्रो भएको। अब लगभग तपाईँहरूलाई 3 घन्टाको हिसाबमा जानु न बिस्तारै।
दाइलाई चाहिँ चिनी चिनी जस्तो लाग्यो दाइलाई, मैले ब्लगमा हेरेको थिएँ कि कर्मले कर्मा दिदीहरूको ब्लगमा हो।
मलाई होला सायद हो, मैले ल शुभयात्रा तपाईँहरूलाई।
ल हस् धन्यवाद दाइ। जाम जाम
उकालो त आउँदैछ बाबा, यो त केही होइन,
दिदी, अरूको फोटो भिडियो हेर्नु त रमाइलो हुँदो रहेछ नि।
रमाइलो छ। तर अब सबभन्दा उकालो छ भन्दा साह्रै पिर परेछ मलाई। जस नसक्छु भन्ने आँट चाहिँ छ है। मेरो आएको फर्स्ट लेग खत्रै छ, ढोरपाटनको बुकी पाटन। ल
ल ल हिँड्यो, ट्रेक ट्रेक भन्नु मात्र न अहिले।
हिँड्यो, अब हिँड्यो। अस्ति ट्रेक अझै यहाँबाट सुरु गरेको।
अब यहाँ पहिले देखिसक्यो, यहाँबाट त अघि नै सब चिज खाइदिनु जस्तो भयो, अब त फोनै खाइदिनु जस्तो हुन्छ एकछिन। ओहो, अरूको फोटो रिल्सहरू हेर्दा मात्र रमाइलो नि, नगएको जम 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 नि। अनि हिँड्न थालेपछि ओहो किन आएछु घरै बरु सिधा गरेर च्याप्पा शनिबार सुतेको भए कति मजा आउँथ्यो आमामा। अनि के भन्नु, यता एकजना अनि उहाँ एकजना।
म खुसी नै छु, एकदम आनन्द आइरहेछ यहाँ बस्दा त।
हो, now we reach Thado Khola. You can imagine how much ठाडो is ठाडो खोला। यहाँबाट ठाडै उकालो हो, ठाडै सबभन्दा ठाडो उकालोहरू यो ठाडो, कस्तो ठाडो, यस्तै यस्तो यस्तो होइन, यस्तै ठाडो। ल हामी चाहिँ ट्याक्कै यो खुकुरी यस्तो ढुङ्गासीमा आइपुग्यौँ।
देउराली ढाला, ढुङ्गो देउराली।
ढुङ्गे देउराली भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन, ढुङ्गे देउराली। Focus focus.
यहाँ चाहिँ यो भिर लगभग 2 घन्टा लाग्यो होला चढ्नु। ठाडो उकालो रहेछ, अझै ठाडो माथि एउटै उकालो 2 घन्टा ठाडै। अहिले भने जस्तो कि यस्तो यस्तो ठाडो ठाडै उकालो। ए यहाँ यस्तो बस्ने ठाउँ पनि रहेछ ल, पानी सानी पऱ्यो भने बस्ने ठाउँ। तल यस्तो रहेछ भिड। ट्रेक आउनेलाई के सजेसन दिन चाहनुहुन्छ?
बिस्तारै आऊ,
Trek light,
trek light रे, माथि गएर जाडो नभइदियो हुन्थ्यो।
trek light, एकदमै trek light. Bring one warm warm jacket, waterproof pants, right? Couple of t-shirts, and that's it.
यस्तो प्यान्ट चाहिँ नलाउनु होला, यो चिसो भयो भने गरुङ्गो हुँदो रहेछ।
And like trek with this Dhorpatan trek with a very light trekking boot, not a heavy boot.
सानो Crux लगाए नै हुन्छ।
Crocs are better than this heavy boots. We are at goddamn 3,750 meters. Clouds underneath, clouds above. Oh, everywhere clouds.
यो ठाडो डाँडो चल्दा बेला बेला त नाक बैठे भने त्यस्तो त भएन।
भएन, खासै भएन, टाइम चाहिँ लाग्यो।
कति भयो टाइम? What's the time?
मेरो त फर्स्ट ट्रेक, के भन्नु, राम्रै गऱ्यो।
12 12 8 बल्ल इनफ, 2 बजे इनफ हुन्छ है।
12 बल्ल, 12 8। अब 2 बजे ढुक्क पुगिन्छ हामी। 2 बजे टन्न पुगिन्छ, ठ्याक्क आकाश खुल्यो भने गजब हुन्छ।
हामी बसौँ, भोलि बिहान फर्क्यौँ।
आकाश खुल्यो भने त फर्किने हो।
त्यहाँ कुरो फर्क्यो
किन भन्दाखेरि ढोरपाटन त्यो भोलि हेक्टिक भएर जानु छैन क्या मलाई।
नहिँड्ने, अन्त हामी बाइकमा जानुपर्छ है।
बाइकमा जानुपर्छ, त्यत्रो चलाउनु छ।
माथि गएर तातो चाउचाउ खानु भयो भने चाहिँ
छ त रातो चाचो उमालिदियो भने
हामी उमा ए त्यो गरौँ न।
त्यो चिया खान पाए हुन्थ्यो।
ल केही छैन। अब 250 मिटर।
ल हामी बुकीपाटन चाहियो। डाँडो चढ्यो, यताको डाँडो झन् ठाडो रहेछ। बल्ल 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 आयो। यो पहिलो टेन्ट रहेछ यहाँको। उता माथि पनि छ अरे। पहिला चाहिँ अलिक थिएन कि, अहिले चाहिँ बिस्तारै बिस्तारै सकेको होटलहरू अलिअलि रहेछ। यो बुकीपाटन वेदर चाहिँ खुलेन, अब वेदर खुल्यो भने सकेसम्म आज फर्किने भनेको, खुलेन भने चाहिँ बस्ने, खुल्यो भने फर्किने, खुलेन भने चाहिँ बस्ने। गोर्पाछेडा ठ्याक्क 4000 मिटरमा रहेछ यो चाहिँ बुकीपाटन भन्छ यहीलाई भन्दो रहेछ। गाह्रो, धेरै गाह्रो। हट। हामी त भर्खर आइपुगेको टेन्टमा, स्याहार मकै खाँदैछौँ अहिले।
बुकीको टेन्ट, बुकी प्याटर्नको टेन्ट।
बुकीको टेन्ट
अब घुम्ने हो एकछिनमा। मेरो लुगा मकै सबै काम लागेन,
धन्यवाद, सरी, योभन्दा के भनौँ, यत्रो रिस उठेर आएको क्या त्यहाँ।
धेरै बोकायो भनेर।
होइन, धेरै बोक्यो भने कि पान्दाङ तुन्दुङ बोक्दै हिँड्दा झ्याउ लाग्ने रहेछ क्या। सबै एउटै ब्यागमा फिक्स भयो भने त्यो जस्तो लाग्दैन होइन।
मेन त मलाई बोतल एकदम धेरै भएको नि त उकालोमा भयो, मलाई त बोतल फाल्नु जस्तो भएको थियो। फेरि पानी खानुपर्छ, कतै पानी पानी फेरि आफैलाई पानी खानु मन लाग्यो। त्यो भाइको पानी मागेर खाएको नि मैले आधा बोतल यति यति। एउटा भाइको जुत्ता छैन भने त्यो भाइ म पानी खान्छु, मलाई एकदम गाह्रो भयो भनेपछि त्यसले दियो, खानु दिँदैन, त्यसले आधा पानी खाएँ।
ऊ झर्दै थियो।
ऊ चढ्दैछ हामीसँग त्यहीँको मान्छे दोबारमा
ए
त्यो पछि भेटेको एउटा भाइ क्या, त्यहाँ टक्लै खान्छ भयो भने खानु भन्थ्यो नि।
दाजु यो तातो पानी यो त अहिले त म उतै गएको, यो किचन उतै छ, तपाईँहरूको लागि उतै खाए पनि
हजुर, ए हस् ब्रदर, हस्
हुन्छ है ल।
उहाँ चाहिँ अलिक तातो हुन्छ किचनमा।
ल
हस् ब्रदर, धन्यवाद।
यो मकैले पनि कस्तो काम गर्यो नि, मरिचको चियासँग मकै र भर्ता
अनि कति
यस्तो जाडोमा।
तर ब्याग नआयो, यतिकै तातो रहेछ।
त्यहाँभित्र आयो नि त। म त पानी आएर रुझाउने कि भन्ने भएको नि त, दुई चार थोपा परिहाल्यो नि है।
रिसाएर
म टाउको दुखेर रिसाएको, अझ टाउको दुखिरहेको छ मेरो त।
म त झन् तिम्रो गुलियो मिठाई खाएपछि त म त झ्याम्मै लट्ठे भएर त्यो आँखा त झ्याप्पै होला जस्तो भएको थियो क्या।
मेरो टाउको दुखेर रन्न भन्छ है,
ट्रेकमा त के
म चाहिँ किन पानी खाएँ भने पानी छैन बोतलमा है, कस्तो आएको।
ट्रेकमा त अलिकति गाह्रो आएपछि एघारसँग रिस उठ्छ कि आफ्नो साथीहरूसँग,
रिस उठ्छ थाहा मलाई।
आफ्नो साथीहरूसँग रिस उठ्छ। धेरै बेर हिँड्यो नि त, तिनजना तिनतिर, कोही अगाडि कोही पछाडि कोही बिचमा।
हामीलाई बाटोमा आउँदा निकै नै गाह्रो भइरहेको थियो। दुई तिनवटा ठाडा उकालोहरूले हाम्रो पसिना निकालेको थिए। हामी करिब 2:30-3 बजेतिर हामी टेन्टमा प्रवेश गर्यौँ। हामी टेन्टमा बसेर मिठो चिया र मकै खाँदै करिब आधी घन्टा एक घन्टा जति गफ नै गरेर बसिरह्यौँ।
यहाँ बस्न सकिँदैन।
कहाँ यस्तो जाडो रहेछ।
पानी पनि अहिले त बल्ल सुरुवात भइसकेको छ। पछि त अब असोज लाग्यो भने उता त ला चिसो हुन्छ, पानी पुरै आइज जम्छ क्या।
असोज लगाइसक्यो त।
पानीले असोज त लगाइसक्यो, असोजदेखि उता सकियो भनेदेखि मजा।
हाम्रो यहाँ दुईवटा कालुहरू बसिरहेछन्। ए कालुहरू सुतन मस्ती नल जाड्नु हुन्न होला भोटेहरू। एकछिन हिँड्यो, अब चिया मकै सकै खाइयो, चिसो भयो होइन, तर हिँड्यो एकछिन। यो त अलिअलि त खुल्यो डाँडाहरू कस्तो छ दिएको है त्यो डाँडो त। अनि होइन निलो आकाश माथि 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 हेर्नु मान्छे, निलो आकाश जस्तो। अनि अघि एउटा रिल्सको भिडियो बनाउँछु भन्ने चक्करमा झन्डै चस्मा हराएको। ऊ त्यो त खसिरहेछ चस्मा है। अनि भिडियो बनाउँछु चस्मा लगाउँछु भनेको त छैन चस्मा खोजेको त। एउटा भिडियो बनाउँछु फुलमा सुतेको होला भन्ने लगाएर चाहिँ हिँडिरहेको थिएँ, चस्मै खसिरहेछ उता त। झन्डा पाइयो नि यही चस्मा, झन्डा पाइयो झन्डा। यस्तो राम्रो चस्मा झन्डै हराएको नि एउटा रिल्सको चक्करमा, एउटा मात्रै रिल्सको चक्करमा। ठिक छ, झन्डा पाइयो, गुड।
हजुरले लिइसक्नु भयो टेन्ट?
One eternity later.
हामी चाहिँ यहाँबाट निस्क्यौँ। खास ननिस्किने जस्तो कुरा थियो, बस्ने जस्तो कुरा थियो। त्यो दाइले अलिकति ल्याङ ल्याङ जस्तो गरिरहेको थियो कि टेन्टमा। होइन बस्ने यहाँ अब मान्छेहरू थोरै आउँछ नि त अलिकति, अनि होइन अब आइसकेपछि त बस्ने हामी एकछिन टेन्टमा बसिदिउँ बस्ने भनेर। अनि हामी चाहिँ के कुरा गर्थ्यौँ भन्दाखेरि भ्यू खोल्यो भने चाहिँ हामी अझै फर्किने कुरा गर्थ्यौँ। अनि अझै फर्किने कुरा गर्थ्यौँ, तर फेरि अनि खानासाना गर्नु पर्थ्यो यताउता भनिरहेको थियो। अनि ठ्याक्क अहिले हामी एक राउन्ड हानेर आउँदा वेदर खुलेको अब अहिले नि यत्तिको खुल्यो होइन, यस्तो यस्तो कि यहाँदेखि त यतापट्टि यता कता हिमाल देख्छ अरे, हाम्रो हिमाल हेर्नु छैन। पायो भयो त्यति भ्यू पायो, भेडा पनि हेऱ्यो एकछिन, फुल फुल हेऱ्यो होइन।
त्यति भयो भयो। त्यतिको खुल्यो भने चाहिँ हामी फर्किनु गर्थ्यौँ। अनि फेरि खानासाना बनाउनु पर्छ यताउता भनेर अनि 2 बजेर खाना बनाउनु सुरु गरिसकेको थियो कि मतलब यिनीहरूले पनि गेस्ट पाउनु नि त, गेस्ट नपाएपछि चाहिँ अनि हामीलाई जबरजस्ती राख्नु खोजेको कि यिनीहरू बसेपछि तपाईँ एकछिन खाना खुवायो अनि पैसा नहाल्छ अरे। अनि ननभेज खानाको चाहिँ 2500 अरे पर पर्सन, भेजको चाहिँ 2300 भने त्यस्तो त्यस्तो अरे। अनि त्यसपछि जबरजस्ती राख्नै खोजेको थियो कि पछि ठ्याक्क हामी उता घुमेर आउँदा अरू गेस्ट नै आएछन्। अन्त बनाइसकेको थियो खाना, अनि खाना बनाएको चाहिँ अर्को गेस्टलाई ट्याक्क भिनाजु गरेर कुरा गरेर अर्को गेस्टलाई मिलाएर अनि यसो कुरा मिलाएर 2000 जति दिएर एकछिन रेस्ट गरेको 2000 टेन्टमा रेस्ट गरेको 2000 टेन्टमा दिएर अनि 2000 2000मा तल त मरेन होइन, 2000 माथि होला बरु, त्यो दुई त्यस्तो अराउन्ड 2000 जति होला त्यो दिएर हामी निस्क्यौँ। अहिले चाहिँ 4:20 भयो, आउँदैछु, 4:20 भयो, हामी चाहिँ निस्क्यौँ। अघि 5 घन्टाको बाटो हो अघि आउँदा, अहिले चाहिँ 3 घन्टामा पुगिन्छ होला। ओह्रालो पनि गाह्रो हुन्छ, ठाडै ओह्रालो गाह्रो हुन्छ होला। हेरौँ के के हुन्छ। हस्, thank you. हामी चाहिँ यो ओह्रालो सब झरेर आइसकेको छौँ अहिले ठाडो ओह्रालो भन्ने ठाउँमा। अहिले चाहिँ हामी लगभग 2.5 घन्टा 3 घन्टा लाग्छ यहाँबाट माथि जान, लगभग 3 घन्टा एराउन्ड जस्तो जस्तो लाग्छ। अहिले चाहिँ एक घन्टामा चाहिँ झरियो यहाँ। खुट्टा चाहिँ साह्रै दुख्यो होइन, ढाड पनि दुख्यो, चट्ट लाएर भरे गएर च्याउको खाने कि खुकुरा खाने रे, च्याउको खाने कि खुकुरा खाने रे,
म त च्याउकै खान्छु होला, म अलि हेल्दी हेल्दी खान्छु, अरू त अब त्यस्तै हो। त्यसले मसाज चाहिँ राम्रोसँग गर्नुपर्छ आज।
खुकुरा खाएर अलि आनन्द हुन्छ।
तताउने हो कि है, म पनि बेर मान्दिनँ।
अनि सबै त्यस्तै त्यस्तै फेरि। ल अहिले चाहिँ धेरै नै तल झरियो, ठाडो उकालोबाट तल नै झरियो है। अब रात पर्दै गयो, बिस्तारै रात पर्दै गयो, खुट्टा चाहिँ लास्टै धेरै वाइल्ड खुट्टा दुख्यो। बिहान 5 घन्टा हिँडेको, अहिले अब 2 घन्टा भइसक्यो। झर्दाखेरि झन् गाह्रो हुन्छ नि त, खुट्टा ब्रेक हान्नु पऱ्यो। अनि खुट्टा वाइल्ड थियो, अहिले त अम्ला अम्ला दुख्यो क्या बुटले गर्दा, अम्ला बुटले गर्दा दुखेको छ। भने अब 1 घन्टामा पुगिन्छ कि तल भन्ने आश छ। 5 घन्टाको बाटो ओह्रालो झरेर 3 घन्टामा पुगिन्छ कि भन्ने आश हो, पुगिन्छ कि पाइन्न हेरौँ है त, हेरौँ। साह्रै थाक्यो खुट्टा नि साह्रै दुख्यो।
बाबा एकछिन झोला बोक्दैन।
होइन होइन हुन्छ, अलिक तल गएर सक्नु।
होइन होइन, देऊ देऊ देऊ, त्यो सानो तिमी एकदम गाह्रो भयो।
ठिक छ ठिक छ,
लु के लु म
अलमोस्ट 7 होइन, अझै आधी घन्टा लाग्छ, हजुर आधी घन्टा लाग्छ। खुट्टा ज्यान खुलुत होइन, खुलुत्त। अब भोलि बिहान खुट्टा हातले समात्दै हिँड्दै होला।
तेल अलिकति मागेर लाउनु।
तेल चाहिँ लगाउनु पर्छ अझै, के के हुन्छ पानी।
पानी हो यहाँ, पानी क्या।
अहिले बढेर चाहिँ पानी पानी बिहान जाने पानी थिएन, अहिले यत्रो पानी आएछ। आमामा जुत्ता चाहिँ चेप्टै हुनु भयो नि त है। ठिक छ, गाह्रो। अरूले हेर्दा, अरूको फोटो रिल्स हेर्दा मात्रै सजिलो, साह्रै गाह्रो। ढोरपाटनसम्म त ठिकै हो बरु, जसो तसो आइहाल्यो होइन। ढोरपाटनसम्म आउनु पनि गाह्रै भयो हामीलाई। ढोरपाटनमा माथि त ल फेरि गाह्रो, त्यही दिन गएर त्यही दिन फर्किँदा झन् गाह्रो। जाँदै जाँदै गाह्रो, 5-6 घन्टा ठाडै उकालो, कस्तो ठाडो त कस्तो ठाडो। यहाँ ढोरपाटन बिलिभियर्स इङ्ग्लिस स्कुल पनि रहेछ है। नो वे, न फोन लाउने न नेटवर्क न के। अनि फेरि कस्तो जङ्गलमा कि स्कुल पनि केही छैन होइन, यस्तोमा स्कुल।
तान अब।
म त आफै तानिदिन्छु।
यस्तोबाट जुत्ता यस्तो भयो सब गरेर। हेलो बोटु, कता हो बोटु?
बाबा छोड। आइया भानी हिँड।
यस्तो छ
अलिकति लामो बाटो हिँडेर के हुन्थ्यो बाँदर?
अहिले बाटो सबै जुत्ता गऱ्यो। अब 15 मिनटमा पुगिन्छ है। यस्तो
ज्याकेट भिज्यो, सबै भिज्यो नि, के झोला भिज्यो, सबै भिज्यो नि।
सबै पछाडि त यिनीहरू लिन आयो क्या हामीलाई। ए बोटे सानो सानो हो त्यो। लु लु लु। फाइनल्ली आयो होटेल। फाइनल्ली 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 भेट भयो होटेल। Finally finally bye.
Later that night.
ल हामी चाहिँ अब बिहान यहाँबाट निस्क्यौँ। आज डे 3। अब यहाँबाट 30 मिनटको वाक, त्यसपछि गाडीमा, त्यसपछि
बोर्तीबाग, त्यसपछि स्कुटरमा पोखरा।
बोर्तीबाङ, त्यसपछि बाइक स्कुटरमा पोखरा। अब आजको दिन त्यस्तै गाह्रो हो, केही सामान त छोडेन हामीले होइन, छोडेन केही त्यो हिलोबाट।
ढोरपाटनको नराम्रो पक्ष भनेको यहाँको बाटो नै रहेछ। बाटो भने साह्रै नै खतम थियो। जीप चलाउने ड्राइभरहरू आफू नै गएर ढुङ्गा हाल्दै बाटो बनाउँदै अगाडि बढ्दै थिए।
अब त्यो ढुङ्गा सुङ्गा हाल्दै गर न अलिअलि पानी।
हाल्छौँ त हामीले रुद्रताल तेर्सो त्यो धारोमा हामीलाई हालेको, तिमीहरूलाई हाल्दैनौँ। यहाँ तल यो एरियामा हामीले खनेको अस्ति सन्तोष र म खनेर ढुङ्गा हालेको।
हाल्दा हाल्दा
यो ओह्रालोमा माथि त्यो रुद्रताल धारो सबै सन्तोष र मलाई हालेको। हामीले लेखौँ तिमीसँगै छौँ जहिले पनि बनाउँदै बनाउने।
हाल्यो
त नहाल्नु त यार, झन् अगाडि पट्ट भाँचेको भाँचेको गर्ने त्यो।
माथि हाल्दै हाल्दै आएको
म चाहिँ अलिअलि भ्याएको जमबाट हाल्दै हाल्दै
हेर्ने कि ढोरपाटन नगरपालिका हेर्नु पऱ्यो नि त। काम लाग्ने मान्छे हेर्ने।
यस्तो कच्ची रोडमा जीपको छतमाथि मान्छे हाल्नु अलि जोखिमपूर्ण नै मानिन्छ। बाटो पनि अलि चिप्लो र साँघुरो नै रहेछ। दुईटा गाडी आयो भने पास हुन पनि रोकेर बस्नुपर्ने थियो।